भोकोटे नेमाले भोकोटे भान्जा चाहिँ दिइराख्नु भएर खाइरहेको छु। बवाल छ, हेर्नु न क्या रातो छ क्या। खा खा खा, धेरै जिन्दगी छ। Guys welcome back to my YouTube channel and नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। आजको दिनमा चाहिँ म चाहिँ यसो होइन दाउरा काट्नु पऱ्यो भनेर यहाँ पछाडि बन्चर रोग होइन, अनि खुर्पा अनि यता ब्लुटुथ बोकेर गइरहेको छु। अघि म घाँस काट्नु गएको थिएँ क्या, अनि त्यहाँनिर मैले एउटा लडेको मुढा देखेको थिएँ, अनि यता अनि त्यहाँ गएर अहिले चिरेर 2-3 भारी जति हुन्छ होला, सबै चिरिराख्ने अनि एक भारी चाहिँ ल्याउने हो। यता मेरो भान्जासँग गइरहेको छु दाउरा काट्नु। खोइ हेलो भन्दै, नमस्ते पनि।
नमस्ते।
हामी आज कता गएको अरे भान्जा? त्यही हो, भान्जाले के बोक्ने अरे? मुढा बोक्ने अरे होइन,
मुरा। अस्ति मुरा त तान्देले।
बास। त्यही हो। अनि हामी चाहिँ यहाँ माथि यो गैरी, यसलाई चाहिँ गैरी खेत भनिन्छ, अनि त्यसको अलिक माथि छ यो। यहाँ पहिलेदेखि एक्चुली रोट आएको थियो क्या, सफा नगरेको हो, अनि त्यही रोटेमा छ, लडेको थियो। लडेको भन्दा नि त्यो एउटा ठुलो डाला झरेको थियो क्या। यो रुख यतातिर त ठुल्ठुलो ठुल्ठुलो यो मैनाको रुखहरू पाइन्छ नि त, त्यो ढलेको रहेछ। ला भान्जा, गाटिस ल्याउनु बिर्स्यौँ त, गाटिस पनि लिएर यसो चरा हान्दै हान्दै दवा चिर्नु पऱ्यो भनेको त बिर्सिछ, त्यसमा केही छैन। त्यो टक्कसँगले कस्तो अनुहार त कालो देखियो त, यो घामै पतिर देखिरहेको नि त। अहिले लगभग 1 बजिसक्यो, एक पनि क्रस भयो, 1:23 भएछ। त्यही हो, अब काट्ने हो, भारी लगाउने अनि जाने। त्यही हो, आज चाहिँ कति गते भने 11 होला, 11 होइन 12 हो, 12 हो। अनि भोलि 13, पर्सि दिन 14, अनि 14 गते चाहिँ के छ भने मेला छ होइन, बतासे मेला। अनि त्यो मेला चाहिँ जानुपर्ने हुन्छ होइन, म पनि जानु सोचिरहेको छु टक्कसँगले। अनि अब चाहिँ बिहानदेखि काम गर्दा गर्दा बडी पुरै दुखिरहेको छ भन्नाले नि रेस्ट खोजिरहेको छ, यहाँ गएर एकछिन बस्ने हो टक्कसँगले। बिहान उठेँ होइन, बिहान त के भन्नु 8 बजी जस्तो उठेँ, अनि त्यहाँदेखि के पो भन्छ खाजासाजा खाइयो, अनि डाइरेक्ट धान पछार्न आयौँ क्या। अनि धान पछार्दा ओर्दा कति 9-10 त बजी नै गयो होइन। अनि त्यहाँदेखि उता गइयो, उता होइन खाना खाइयो, त्यहाँदेखि घाँस काट्नु आइयो, अनि अहिले भर्खरै दाउरा चिर्नु गइरहेको छु। अहिले दाउरा चाहिँ प्रशस्त मात्रामा पाइन्छ क्या, धेरै हुन्छ दाउराहरू, किनकि धेरै छ क्या यो करमको बोटहरू, यो यस्तो ठुलो रुखहरू क्या थुप्रो छ। अनि टक्कसँगले आयो, काटो सुकिरहेको हुन्छ, कोही डालाहरू झरेको हुन्छ, भेला पारो काटी लगो होइन। त्यो हामी पुग्नु पनि आँटियो होइन दाउरा काट्ने ठाउँमा चाहिँ टक्कसँगले। गलिस भन्छ कि छैन, यिनीहरू नै चिर्नुपर्ने हुन्छ मैले अहिले। यो एउटा भयो, यो यत्रो ठुलो छ, यो पनि यो छ, यहाँ छ, उहाँ छ, यति चिर्दासम्म हाम्रो भारी पुग्छ। बास कस्तो मजा भयो भान्जा नि काम गर्छ ल, राख्नु त भरेमा यही बोकेर लानु ल, सक्नुहुन्छ कि अर्को सानो बनाइदिउँ, यो लानु सक्नुहुन्छ?
राख्नु सक्छु।
सक्छस्? लु आउनु यहाँ। के नानी यहाँ बस्ने कि खुर्पाले के के घाँस काट्ने, घाँस अरे दाउरा काट्ने। त्यो यहाँ ब्लुटुथ छ, टक्कसँगले गीत बजाउँदै होइन। यहाँ तल पनि छ क्या एउटा डाला, त्यो डाला म लिएर आइदिइहाल्छु फर्स्टमा। त्यो चिर्नुपर्ने हुन्छ, फर्स्टमा म डाला लिएर आउँछु अनि दाउरा चिर्नु सुरु गर्नुपर्ने हुन्छ। म चाहिँ होइन टक्कसँगले अहिले चाहिँ भेस्टेस खोलेर निस्किसकेको छु फर्ममा, अब दाउरा चिर्नुपर्ने हुन्छ। त्यो गर्मी छ नि त, ज्याकेट लगाएर सकिँदैन। त्यो टक्कसँगले यत्रो ठुल्ठुलो दाउराहरू छ, यसलाई चिर्नुपर्ने हुन्छ। फर्स्ट बाइट हानिदिइहालेँ त मैले चाहिँ। साथीहरू अब चाहिँ म यसलाई टक्कसँगले चिर्नुपर्ने हुन्छ है। कुनदेखि थाल्नुपर्छ भने यहाँदेखि थालेँ। बाबा यो त चाम्रो हुँदो रहेछ यार, लास्टै चाम्रो।
साथीहरू म चाहिँ दाउरा चिर्दा चिर्दा पुरै हेर्नु न पसिनै पसिना भइसकेको छु। यत्रो यता यत्रो चिरिसकेको छु टक्कसँगले। अब त्यता पनि चिरेको छु
मेरोमा त्यो पसिना लागेको छैन, लुगा छ।
हो। त्यो अब यिनीहरू चिर्नुपर्ने हुन्छ। त्यो माथिल्लोपट्टि एउटा ठुलो थियो जुन, अझ ठुलो चाहिँ चिरिसकेको छु। मेरो भान्जाले काटेको हेरौँ न दाउरा, यो चिरेको चाहिँ मैले चिरेको, यो चाहिँ अरू सबै उसले काटेको है। यत्रो यत्रो यो पनि छिर्न छोडो, म छिराइदिन्छु। यो त्यो यत्रो काटिसक्यो भान्जाले, यत्रो यत्रो अरू होइन भान्जा। अब बसौँ, पानी खानुपर्छ अब एकछिन होइन, रेस्ट गरौँ। साथीहरू म चाहिँ टक्कसँगले आगो फुकिदिएको, पुरै रेखा लगाइवरी चारैतिर। यस्तो भने आगो डढेलो लाग्ने सम्भावना हुँदैन नि त। ठुलो त्यस्तो ठुलो आगो पनि फुकेको छैन, सानो फुकेको होइन, धुवा होस् भनेर। किनकि लामखुट्टेले लास्टै टोकिरहेको छ क्या मेरो भान्जालाई, लास्टै साह्रो बनाइरहेको रहेछ क्या। अनुहार चाहिँ यता गालातिर हेर्नु न, बिबिरा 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 बिबिरा। अलिक तल आऊ त नानी, अलिक तल आऊ, यहाँ यहाँ बस्छ, आगो ताप्दै बस्छ ल। त्यही हो, अलिअलि धुवा भने लामखुट्टेले त्यसो टोक्दैन नि त, त्यही भएर ऊ फटेङ्ग्रा बोकेर हो। त्यही हो, अब फेरि चिर्नुपर्ने हुन्छ। 5-10 मिनट जति वेस्ट गरिसक्यो होइन, टाइम वेस्ट भइसक्यो होइन, रेस्ट पनि गरियो, वेस्ट पनि भयो टाइम। त्यही हो, अब त एक बार त पुग्नु त पुग्यो कि र भने अलिकति चिरिदिनु पऱ्यो, अब भएन भने भोलि। तर यो दाउरा चिरिँदैन रहेछ क्या, ढाडै दुखिसक्यो। त्यो कोही कोही दाउराहरू त यस्तो काट्दाखेरि फुट्छ नि त, यो त दाउरा फुट्दैन रहेछ क्या, लास्टै गाह्रो भइरहेछ। अनि त्यही हो, यता जिउतिर पनि दुबी निस्किएर यतातिर है। अब फर्स्टमा म एकछिन बिसाउँछु होइन, अनि त्यहाँदेखि फेरि चिर्नु सुरु गर्छु है त। साथीहरू टक्कसँगले मैले काखमा राखेँ अरे ल, बल्ल बल्ल सकिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। दवा चाहिँ बबाल तरिकाले यत्रो चिरेँ। यी डान्स पो हान्थ्यौँ कि म त यस्तो र होइन, डान्स हान्थेँ त अनमोल, डान्स हान्थेँ। सक्यो। अब यो एउटा ठुलो बाँकी छ, यो ठुलो चाहिँ चिर्नु गाह्रो हुन्छ, तर चिर्छु कि चिर्दैन एकछिन चेक चाहिँ गरिदिन्छु कतिको फुट्छ। फुट्यो भने त हानिदिने हो नि। त्यही हो, म आएको 3 भइसकेको छ। अब चाहिँ भारी सारी लगाएर टक्कसँगले लाग्दिनु पर्ने हुन्छ। ज्यान पनि खतरा भइसक्यो यार, काम गर्नु काम गर्नुले। त्यही हो, भोकोटे देमाले भोकोटे भान्जा चाहिँ दिइराख्नु भएर खाइरहेको छु। बवाल छ, हेर्नु न क्या रातो छ क्या। खा खा खा, धेरै जिन्दगी छ। त्यही यो चाहिँ भान्जाले काटेको अरे, यहाँ मैले चिरेको थिएँ, सबै बोकी लिएर यहाँ मैले काटेको भन्दै बस्दैछ। त्यही हो, यस्तै छ होइन, काम त गर्नुपर्छ होइन, गाउँघरतिर काम नगरी पनि हुँदैन। ऊ हाम्रो आगो पनि त्यहाँबाट क्या दामी गरी धुवा निस्किरहेको छ ऊ पर। त्यही हो, अब फर्स्टमा भारी लगाउँछु, भारी पनि बबाल बोकिन्छ अनि निस्किनुपर्छ है त हामी। मैले भारी पनि लगाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ मेरो भारी चाहिँ यो हो। टक्कसँगले अब यो बोकेर लानुपर्ने हुन्छ। त्यही हो, आज त काम गराइले यहाँ हेर्न सक्नुहुन्छ पुरै हातमा ठेलै ठेला उठेछ क्या, क्या नमिठो गरी क्या दुखिरहेको छ। अनि चिर्नु पनि यो यहाँनिर त सबै नै चिरेको, त्यो एउटा यो ठुलो मात्र बाँकी छ, ठुलो पनि पल्लोपट्टि चिरेको, त्यति धेरै चिरेको छु। आगो पनि बल्दैछ टक्कसँगले, अब लाग्दिनु पर्ने हुन्छ म चाहिँ। त्यही हो भान्जा, खाइसकिस् के त फुटाइदिउँ म
यो त यता भित्र पनि छ यो।
हो, म फुटाइदिन्छु अनि खाऊ ल। यहाँ आएर बस्छ मेरो पेनमा। त्यही हो, यो पेन चाहिँ अब धुनुपर्ने हुन्छ, त्यही भएर यहाँ आएर बस्छ। यो दुइटै अब धुन्छु, गएर नुहाउँछु, अघि बिहानै नुहाउँछ, नुहाएको फेरि नुहाउने हो। त्यही हो, त्यही हो, आजको लागि मेरो साथीहरू कन्टेन्ट यति नै होइन। अब यस्तै कन्टेन्ट हेर्नु मन छ भने तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला होइन। त्यही हो, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। 1K अब कति धेरै पुग्नु छैन, पुग्नु आँटेको छ, कसको गाई पनि आउँदो रहेछ। त्यही हो साथीहरू, आजको लागि यति नै, त्यति भन्दै बाई बाई। नानी बाई बाई गर्दै लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु खै ए। त्यही हो साथीहरू,